धेरै धेरै धन्यवाद उद्घोषकज्यू, भावेश घुमरेज्यू गीतकार हुनुहुन्छ। एकाडेमीको हल आज अलि सानो भयो, कार्यक्रम जुधिरहेछ। आज मान्छेको उपस्थिति कस्तो हुन्छ भनेर हामी छलफल गर्थ्यौँ। अहिले त सोफा सार्न नि पुगेन, अझै साथीहरू अटाइरहनु भएको छ। ठिक छ। मेरो जिम्मेवारी डाक्टर गीता त्रिपाठीको पर्यावरण समालोचना सिद्धान्त र नेपाली कविता किताब कस्तो छ भन्ने कुरा उहाँले गर्नुभयो। म छोटकरीमा भन्छु, यही कार्यक्रमकै दौरानमा कता कतै बिसाई बिसाई स्किप गरी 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 मैले पढेँ म्याडमको किताब। म्याडम आफै पर्यावरणीय साहित्यमा विद्याभारती गरेको डाक्टर हुनुहुन्छ, प्राध्यापन गर्नुहुन्छ, आरआर क्याम्पसमा पढाउनुहुन्छ। म किर्तिपुर त्रिभुवन विश्वविद्यालयमा पढाउँछु। पर्यावरणीय साहित्य एमफिल तहमा पढाउँदाखेरि नेपालीको सामग्री यति साह्रै कम होलान् भन्ने मैले अनुभूति गरेको थिइनँ। अलिअलि होलान् भन्दाखेरि चाहिँ एकदमै कम, हामीसँग सामग्री नपुग्ने। भर्खर भर्खर अहिले म्याडमले भन्नुभयो कार्सनको कुरा 1962को, पश्चिमाहरूले अलिकति पहिला यो ज्ञानको चाहिँ डाइमेन्सनलाई अलिकति फैलाए। हामीले बिस्तारै बिस्तारै गोविन्द सरले चाहिँ 2062 सालमा उत्तराधुनिक विमर्श लेख्दाखेरि मानवेतर जगत भनेर एउटा शीर्षक राख्नु भएको थियो र त्यति बेलै उहाँले चाहिँ सङ्केत गर्नुभएको रहेछ कि अबको चाहिँ अध्ययन पर्यावरण जगततिर फर्किनुपर्छ है भनेर उहाँले सङ्केत गर्नुभएको छ। झन्डै 20 वर्ष अवधि आइपुग्दाखेरि अहिले पर्यावरण साहित्यप्रतिको चासो, अहिले पर्यावरण साहित्यप्रतिको आकर्षण, विश्वविद्यालयमा 21जना विद्यार्थीहरूलाई चाहिँ शोध प्रस्ताव लेख भनेको 14जनाले पर्यावरणमा लेख्छु भनेर लिएर आउनुभएको थियो। सबैलाई हामीले पर्यावरणमा चाहिँ लेखाउन पनि नसकेर 6जनाको स्वीकृत भएको थियो। भनेपछि यो चासो पनि छ, आकर्षण पनि छ। आकर्षण मात्रै होइन, यो सामूहिक जिम्मेवारी हो। है म्याडमले भनिसक्नु भएको छ यो पर्यावरण जोगाउने, यो पृथ्वी जोगाउने, यो कसैको आकर्षण गर्ने, यो अलिकति सेलिब्रेट गर्ने, यो चाहिँ यसलाई चाहिँ अलिकति ग्ल्यामर बनाउने चिजै होइन। यो हामी एउटा ठुलो चाहिँ डुङ्गामा सवार छौँ, त्यो डुङ्गा प्वाल परिसकेपछि डुङ्गामा सवार भएको को सुरक्षित को असुरक्षित भन्ने प्रश्नै छैन। यो सामूहिक जिम्मेवारीबाट हामी जानुपर्नेछ र हामीले 11औँ वातावरण दिवसलाई पनि त्यसैमा फोकस गरेका छौँ। गीता म्यामले किताब लेख्नुभयो, एकदमै राम्रो, लेआउट पनि एकदमै राम्रो छ। विवेक सृजनशील प्रकाशन प्रणालीले यो छापेको छ। यस किताबमा उहाँको छवटा परिच्छेदमा उहाँले धेरै कुराहरू अटाउनु भएको छ। पहिलो परिच्छेदमा पर्यावरणीय समालोचना सिद्धान्त के हो, what is eco criticism भनेर उहाँले चाहिँ गर्नुभएको छ। किन अहिले म्याडमले भन्नुभयो वैदिक कालमा ऋग्वेदमा पनि पर्यावरणका कुरा त आएका रहेछन्, हाम्रा देवकोटाले पनि त पर्यावरणका कुराहरू त लेखे, सिद्धिचरणले पनि लेखे, घिमिरेले त कञ्चनजङ्घाको बारेमा लेखे लेखे, के रहेछ उहाँहरूले लेखेको पर्यावरण र अहिले हामीले भन्दै आएको चिन्ता गर्दै गरेको पर्यावरणमा के फरक रहेछ भन्ने कुरा चाहिँ पर्यावरणीय समालोचना सिद्धान्तमा म्याडमले यो किताबमा उठाउनु भएको छ। जब जलवायु परिवर्तन र पृथ्वीले चाहिँ भोग्दै गरेको सङ्कटबाट चिन्तित भएर यसको संरक्षण र यसको प्रोटेक्सनबाट चाहिँ जब मान्छेहरू चाहिँ मोटिभेट भएर केन्द्रित भएर लाग्छन् भने साँच्चै इको क्रिटिसिजमले पर्यावरणको चाहिँ क्षयीकरणलाई मुख्य मुद्दा बनाएर अबको साहित्य लेख्नुपर्छ। हिजो ग्लोरीको लागि, हिजो ब्युटिफाईको लागि, सुन्दरताको लागि, फुलको वर्णनको लागि, वसन्त ऋतुको वर्णनको लागि लेखिएको पर्यावरण त्यो अलगै थियो, यसको डाइमेन्सन नै अलगै थियो। है म्याडमले भन्नुभएको छ अब डाइमेन्सन अन्त फर्किनुपर्छ भन्ने। अबको चाहिँ सन्दर्भ भनेको ग्लोबल वार्मिङले, क्लाइमेट चेन्जले हामीलाई देखिने गरी, वैज्ञानिकहरूको तथ्याङ्कमा मात्रै होइन, देखिने गरी माछापुच्छ्रे हिमाल कालो डाँडामा परिणत हुने हाम्रो छालाको आँखाले देखिने गरी अब हामीले चाहिँ यो पर्यावरणको चाहिँ महाप्रलय हाम्रो अगाडि छ भन्ने कुरा वैज्ञानिकहरूले पहिलेबाट भन्दै आए, भन्दै आए, भन्दै आए, हामीले पत्याएनौँ, होइन होला होइन होला भन्दै आयौँ। तर अब त सबै मान्छे, भुइँ मान्छे, ले मान्छेले पनि अनुभूति गर्ने गरी हामीले चाहिँ यो अनुभूति भोग्दैछौँ भने साहित्यबाट पनि पर्यावरणीय समालोचना सिद्धान्तको विकास हुनुपर्छ। पर्यावरण साहित्यमा पर्यावरण संरक्षणको मूल मुद्दा उठान गरिएको हुनुपर्छ। अब ग्लोरिफाई गर्ने, ब्युटिफाई गर्ने त्यो जमाना सकियो भन्ने कुरा थाहा पाउनको लागि उहाँको पर्यावरणीय समालोचना सिद्धान्तको पृष्ठभूमि, इतिहास र नेपाली पर्यावरण समालोचनाको चाहिँ कस्तो खालको चाहिँ एउटा क्रोनोलोजी छ, टाइम क्रोनोलोजी छ भन्ने कुरा चाहिँ यो पहिलो परिच्छेदमा उहाँले गर्नुभएको छ।
पर्यावरणीय कविता विश्लेषणका प्रतिमानहरू बनाउनु भएको छ उहाँले। पर्यावरणीय कविता भनेको कस्तो हुन्छ, त्यसलाई चिन्ने आधार के हो, विश्लेषण गर्ने आधार के हो। कविता त हामीले लेख्दै आएका छौँ। संसारमा सबभन्दा धेरै बढी कविता लेखिएको प्रेम सम्बन्धी हो। प्रेम सम्बन्धी कविता लेखिए, दार्शनिक कविता लेखिए, सामाजिक कविता लेखिए, प्रविधिको नि कविता लेखिए होलान्, भूगोलको नि कविता लेखिए होलान्, अरू सांस्कृतिक कविताहरू पनि लेखिए होलान्। अब लेखिने कविताहरू कस्ता कवितालाई चाहिँ इको पोइट्री भन्ने अथवा चाहिँ पर्यावरणीय कविता भन्ने, त्यसलाई विश्लेषण गर्ने आधार के हो भनेर यो च्याप्टरले चाहिँ विशेष गरी हाम्रा विश्वविद्यालयका विद्यार्थीहरूलाई अत्यन्त ठुलो एउटा यसले राहत दिनेछ भन्ने मलाई विश्वास छ। किन भन्दा इको पोइट्रीलाई विश्लेषण गर्ने भेरिएबलहरू के के हुन सक्छन् त, इन्डेक्सहरू के के हुन सक्छन् त, प्रतिमानहरू के के हुन सक्छन् त भन्ने कुरा म्याडमले यहाँ भन्नुभएको छ। तेस्रो परिच्छेदमा नेपाली कविता पर्यावरणीय सचेतनाको पृष्ठभूमि र विकास, कसरी विकास भयो त, पर्यावरणीय चिन्तन हिजोदेखि आजसम्म कसरी विकास भयो त, पर्यावरणलाई चाहिँ एउटा प्राकृतिक सुन्दरता र ब्युटिफाई ग्लोरिफाई गर्न लेख्ने टेन्डेन्सी कस्तो थियो, आज कस्तो लेखिन्छ। हरित हस्ताक्षर आज तपाईँहरूको माझ विमोचन भएको छ, जहाँ 79वटा कविताहरू एकै ठाउँ समावेश भएका छन्। त्यो पनि एकदम अब थिमेटिक, अहिले म्याडमले भन्नुभयो इको फेमिनिजमको चाहिँ थिमभित्र रहेर लेखिएका कविता मात्रै एउटा एन्थोलोजीमा आउने भनेको त अब नेपालको पर्यावरणीय मुद्दा पनि अब त के भयो त भन्दा थिमेटिक स्पेसिफिक हुँदै अगाडि बढेको छ भन्ने सङ्केत यो ग्रन्थबाट पनि थाहा पाउन सकिन्छ। आधुनिक नेपाली कविताको प्रकृति र मानवीय क्रियाकलापको सम्बन्ध भन्ने एकदम महत्त्वपूर्ण च्याप्टर छ यहाँ। मान्छेले पृथ्वीमा गरेको झन्डै 87 लाखभन्दा बढी जीव जन्तु र पर्यावरणमा भएका जति पनि जीवहरू छन्, 14 लाखभन्दा बढी वैज्ञानिकहरूले चाहिँ आइडेन्टिफाई गरेर व्याख्या गरिसकेका छन्। त्यो मध्ये सबभन्दा कान्छो जीव मान्छे चाहिँ यस्तो मिचहा निस्किन्छ भन्ने परिकल्पना गरिएको थिएन। प्रकृतिसँग मान्छेको सम्बन्ध के हो? जब पुँजीवादको विकास भयो, यो त यति यति चरम रूपमा अगाडि बढेर गयो र अहिले म्याडमले भन्नुभयो एकदम महाप्रलयको स्थिति, छैटौँ महाप्रलय आउँदाखेरि अरू कसैको कारणले आउँदैन, यो डुङ्गामा प्वाल पारेको चाहिँ दुई फुटे हामी प्राणी नै हो। जोगाउन चाहन्छ र जोगाउँछ भने पनि यसैले सक्छ, सिद्ध्याउँछ भने पनि यसैले सिद्ध्याउँछ। त्यो महाप्रलयतिर हामी गइरहेका छौँ भन्ने कुराहरू छ। यो कुरा चाहिँ म्याडमले यो च्याप्टरमा चाहिँ गर्नुभएको छ। प्रकृति र मानव क्रियाकलापले के छ त, विकास नगर भनेको होइन, विकास चाहिन्छ, भौतिक सुविधा पनि चाहिन्छ, गाडी पनि चाहिन्छ, पुल पनि चाहिन्छ, बिजुली पनि चाहिन्छ, रेलको पटरी पनि चाहिन्छ, एभ्रिथिङ चाहिन्छ। तर सबै कुरा गर्दाखेरि पहिलो प्रायोरिटी तिमीले चाहिँ पर्यावरणलाई राखेनौ भने तिम्रो विकासले चाहिँ अहिले म्याडमले भन्नुभएको किनोट स्पिचमा महाप्रलय निम्त्याउने कारक तत्त्व भनेको तिमी नै हौ भन्ने कुरा चाहिँ साहित्यको सन्दर्भबाट म्याडमले यहाँबाट क्रियाकलापको सम्बन्ध कस्तो छ भन्नुभएको छ। आधुनिक नेपाली कवितामा प्रकृति र नारीको सम्बन्ध, यहाँ निकै धेरै अनुच्छेदहरू, निकै धेरै पृष्ठहरू म्याडमले यहाँ खर्च गर्नुभएको छ। म्याडमले त्यति भन्नु भएन, लामो हुन्छ भनेर भन्नु भएन, जम्मा एक वाक्यमा भन्नुभयो, यो समाजमा, यो सभ्यतामा महिलाहरूलाई शोषण गर्ने, महिलाहरूलाई भाइलेन्समा पारेको शोषण गर्ने अनुहार र प्रकृतिलाई चिथोर्दै गरेको अनुहार उस्तै उस्तै छ है। यो डिबेट गर्न सकिने कुरा हो। म्याडमलाई सङ्केतमा मात्रै भन्नुभयो, एउटा छुट्टै एउटा एक दिनको सेमिनारै इको फेमिनिजममा गर्ने भने खुब मजा आउने थियो, होइन कि? पुरुषहरूलाई त्यस्तो लाग्दैन कि? यत्रो ब्लेम किन गरेको, हामी पनि प्रकृतिमा संरक्षण गरिरहेको लाग्छ कि होइन? प्रकृतिको दोहन गर्ने र महिला शोषण गर्नेको अनुहार अलिक फरक फरक छ पो भन्छ कि? एउटा छुट्टै सेमिनार गर्नुपर्छ होला। यो च्याप्टरमा म्याडमले के भन्नुभएको छ भन्दा होइन, प्रकृतिलाई दोहन गर्ने र महिलालाई यो सभ्यतामा हिजोदेखि आजसम्म अत्याचार गर्दै आएको अनुहार उस्तै उस्तै छ है, अलिअलि जुका पलाएकै छ भन्ने यसले आरोप गरेको छ। म्याडमको चाहिँ यो च्याप्टरमा नि यो सङ्केतहरू भेटिन्छ र त्यस्ता कविताहरू यहाँ भनिएको छ। अन्तिममा चाहिँ आधुनिक नेपाली कविताको प्रकृति र नारीको सम्बन्ध भनेर उहाँले चाहिँ निकै गहिरो विश्लेषण गर्नुभएको छ। के हो त सम्बन्ध? प्रोटेक्सनमा के हो त? प्राकृतिक रूपमा नै महिलाहरू चाहिँ संरक्षणको स्वभाव नेचुरली लिएर आएका हुन्छन् त? थाहा छैन। एउटा चल्ला ढाक्दै गरेको चाहिँ कुखुराको पोथीलाई हेर्दा र एउटा बाघसँग चाहिँ डमरू जोगाउँदै चाहिँ विच्छेद गरेर हिँड्दै गरेको बघिनीलाई हेर्दाखेरि त्यस्तो देखिन पनि सक्ला अथवा नदेखिन पनि सक्ला, अथवा स्वभावैले चाहिँ प्रकृति नारीको स्वभाव चाहिँ प्रकृतिलाई प्रोटेक्सन गर्ने, अलिकति बचाउ गर्ने, अलिकति माया ममताको चाहिँ पर्सेन्टेज बढी भएको पो हो कि प्राकृतिक रूपमा, जैविक रूपमा, अथवा सामाजिक रूपमा त्यो भिन्न हो कि, यसले पनि छुट्टै एक दिनको सेमिनार अलगै माग्छ। कुनै दिन प्रतिष्ठानले चाहिँ कार्यक्रम आयोजना गरेछ भने तपाईँहरूलाई निम्तो आउँछ। अन्तिममा नेपाली प्रकृति पर्यावरणको प्राप्ति के हो त भनेर अहिलेसम्म धेरै ठुलो इतिहासै छैन हामीसँग। पर्यावरणीय सचेत रूपमा लेखिएको कविता बहुत कम छन्, झन्डै 20 वर्षको छ भन्दा पनि हुन्छ। 20 वर्षको इतिहास भनेको त केही पनि इतिहासै बनेकै छैन। यो 20 वर्षको इतिहासमा सचेत रूपमा इको पोइट्री लेख्नेहरूको के छ, अहिलेसम्म प्राप्ति के छ भन्ने कुरा म्याडमले यसमा गर्नुभएको छ। किताब एकदम राम्रो छ। यसमा 200 450 यसको मूल्य राखिएको छ। आज त डिस्काउन्ट पनि होला, कति डिस्काउन्ट हो? 50 रुपियाँ डिस्काउन्ट हो, 100 रुपियाँ डिस्काउन्ट छ आज चाहिँ। एकदमै यो किताब चाहिँ विश्वविद्यालयमा पढ्दै गरेका, सामाजिक अभियन्तामा लागेका र पर्यावरणमा गर्न चाहने कविहरूको लागि चाहिँ एउटा राम्रो खुराक यो छ। म्याडमको चाहिँ यो कविता लागेको छ। यो लाग्दाखेरि म्याडमको किताबको आलोचना क्रिटिसाइज गर्ने कुरा म पछि समीक्षामा छुट्टै भनौँला, खासै भन्नुपर्ने कुरा केही पनि छैन। मलाई अलिकति गुनासो यसमा के छ भन्दा हामीसँग जम्मा 20 वर्षको चाहिँ इतिहास छ, ठुलो इतिहास पनि छैन। त्यो इतिहास पनि म्याडमको चाहिँ 70-72 पछि आएका चिजहरू अपडेट गराउनु भएको छैन। त्यो अपडेट गराइदिएको भए राम्रो हुन्थ्यो, म्याडमले भ्याउनु भएन कि। त्यो पछि थुप्रै कविताहरू आए, यहीँ पाउसे सर यहीँ हुनुहुन्छ, पर्यावरण प्रेमको गुन्जन लेख्ने, अनि त्यसपछि गएर हाम्रो मनप्रसाद सुब्बाको पञ्चतत्त्वको पालन जस्ता सङ्ग्रहहरू यति बेला नै आए। ती चिजहरूको नि सङ्केत कहीँ परिशिष्टमा भनी नै आइदिएको भए राम्रो हुन्थ्यो। आगामी दिनमा म्याडमले पक्कै पनि यसलाई अपडेट गराउनु हुनेछ र एकदम छोटो इतिहासमा पनि सानो कुरा तर गहिरो विश्लेषण गरेर, यो गहिराई किन छ भन्दा उहाँको आफ्नो विद्यावारिधिको अनुसन्धान पनि यसैमा र उहाँले दशौँ वर्ष चिन्तन मनन गरेको भएको हुनाले पनि हामीसँग भएका एकदमै अभावमा गुज्रिरहेको समयमा यो सामग्री राम्रो आएको छ। कभर अलि समालोचनाको जस्तो लागेन म्याडम अहिले आएर हेर्दा मलाई चाहिँ, पहिला हेर्दाखेरि त्यस्तो लागेको थियो। समालोचनाको कभरले अलि गम्भीरता माग्छ कि यो नियात्रा जस्तो जस्तो अलिकति अलि फेन्सी, अलिकति अलि अहिलेको चलेको अलि सेलिब्रेटी हुने खालको कभर लाग्यो मलाई, तर समालोचनाले कभरलाई अलिक गम्भीरता माग्छ कि भन्ने दुईटा कुरा चाहिँ मलाई लागेको छ। योभन्दा बढी कुरा अब आज समय पनि छैन। म्याडमलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। यो क्षेत्रमा हामी पनि अध्ययन गर्न लागिरहेका छौँ, हामीलाई पनि यो एउटा बलियो सामग्री छ र आगामी दिनमा गीता म्याम भर्खरकै मान्छे हुनुहुन्छ, हाम्रै उमेर समूहको, अझै गर्ने समय पनि छ र आगामी दिनमा योभन्दा अच्छा खालका राम्रा खालका पर्यावरणीय समालोचना, कविता केन्द्रित पर्यावरणीय समालोचना डाक्टर गीता त्रिपाठीबाट आउनेछन् भन्ने आशा, विश्वास र भरोसा व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।